आजको कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकमा म स्वागत गर्न चाहन्छु। म छु राजेन्द्र। देशको भूराजनीतिसँग जोडेर हामीले विभिन्न अतिथिहरू ल्याउने गरेका छौँ र देशको राजनीतिक परिवेशसँग जोडिएर भइराखेका घटनाहरूलाई हामीले आम जनताहरूको बिचमा पहिल्याउने कोसिस हामीले गरिराखेका छौँ। यसै क्रममा आज हाम्रो बिचमा कुराकानी गर्नका लागि अतिथिको रूपमा मैले निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभा सदस्य चन्द्रप्रसाद राईज्यू हुनुहुन्छ। उहाँसँग यो देशको भूराजनीतिसँग जोडिएका विषयहरूमाथि रहेर म कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै सर।
राजनीतिक यात्रा आजभोलि कसरी अगाडि बढ्दैछ यहाँको?
राजनीतिक यात्रा त अब अहिले हाम्रो नियमित कार्यक्रम मुताबिक नै अगाडि बढिरहेको छ। विशेष गरेर अहिले केन्द्रीय कार्यालयलाई नै अब हेर्ने जिम्मेवारी पाएको कारणले मेरो चाहिँ अब बेसी केन्द्रीय कार्यालयमै बित्ने गरेको छ।
तपाईँहरूको विभिन्न जुन दिवसहरू अथवा तपाईँहरूले एउटा चाडको रूपमा पनि मनाइराख्नु भएको छ एमएनओले, यस क्रममा चाहिँ अब सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको 89औँ जन्म जयन्ती जुलाई 27 मा तपाईँहरूले मनाउँदै हुनुहुन्छ। यसको तयारी चाहिँ कसरी गर्दै हुनुहुन्छ? तपाईँहरूले कार्यक्रम चाहिँ कहाँ कहाँ कसरी मनाउँदै हुनुहुन्छ बताइदिनुहोस् न।
यो हाम्रो नियमित कार्यक्रमभित्र पर्ने एउटा जुन मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव 27 जुलाईलाई चाहिँ अब सधैँ झैँ यो साल पनि हामीले मनाउने गरेका छौँ। यो पालाको महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औँ जन्मोत्सव हो होइन। अब यो चाहिँ संयोग पनि भन्नुपर्छ। उहाँले 1989 मा भद्रगोल जेलभित्र यो एमएनओ सङ्गठन स्थापना गर्नुभएको छ। अहिले 89औँ उहाँको जन्मोत्सव पनि भएको छ। र यो जन्मोत्सव चाहिँ हामीले अब प्रदेश सभा मातहतमा रहेका स्थानीय तहका जो जिल्लाहरू, पालिका सभाहरूमा नै हामीले कार्यक्रमहरू मनाइरहेका छौँ, मनाउन गइरहेका छौँ।
मङ्गोल नेसनल अर्गनाइजेसनले अब आफ्नो जुन रूपमा सत्तामा पुगेर मात्रै चाहिँ अब तपाईँहरूले भन्नुभएको राष्ट्रवाद आउने होला। अब तपाईँहरूको सङ्गठन स्थापना भएको पनि 35 वर्ष भइसक्यो। यस क्रममा चाहिँ तपाईँहरूले गर्नुभएको उपलब्धिसँग जनताहरूले साथ दिएको कि नदिएको अथवा यसमा चाहिँ के छ तपाईँको भनाइ?
यो जनताहरूले साथ नदिएको भएदेखि होइन, यो
अथवा तपाईँहरूले बुझाउन नसक्नु भएको पो हो कि भन्ने खालको शङ्का पनि आउने गर्दछ।
त्यस्तो चाहिँ होइन। अब जनताहरूले जब यो हाम्रो सङ्गठनको विधि विधानहरू होइन, यो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन एउटा सिद्धान्तलाई अहिले जनताहरूले चाहिँ बुझ्न कोसिस गरिरहेको छ। अब किन भन्नुहुन्छ भने हिजोको दिनमा जति पनि अब त्यो हाम्रो मतहरू कम आयो त्यो अलगै छ। किन भन्दाखेरि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले जति बेला यो सङ्गठनको दर्शन प्रतिपादन गर्नुभयो त्यस बेला त यो देशको जनताहरू विशेष गरेर अहिन्दू मूलवासी मङ्गोलहरू जो 80% छौँ उनीहरूको चेतना स्तर भनेको चाहिँ एकदमै भुइँमा थियो होइन, भुइँमा थियो। जबकि उनीहरूले राजनीति भनेको के हो, किन गर्ने, त्यस विषयमा केही थाहै नै थिएन। तर मङ्गोल नेसनल संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले जब यो मङ्गोलवाद दर्शन हाम्रो माझमा ल्याइदिएपछि अहिले जनताहरूले चाहिँ यो बुझ्ने प्रयास गरिरहेको छ, यो दर्शनले के चाहिँ दिन्छ त हामीलाई भनेर चाहिँ बुझ्ने प्रयास चाहिँ एकदमै गरिरहेको छ। हामीले बुझाउन नसकेको चाहिँ होइन होइन। त्यो जुन एउटा जनताको जुन मानसिकताहरू थियो होइन, त्यो एउटा सोच्ने चेतनाको स्तरहरू चाहिँ बिस्तारै बिस्तारै बढ्दै गएको छ। त्यो अनुरूपले अब यो जनताहरूले यो सङ्गठनलाई चाहिँ विश्वास गर्दै पनि गइरहेको देखिन्छ।
अब तपाईँहरू शासन सत्तामा पुग्नका लागि त तपाईँहरूलाई बृहत नेपाली जनताले पनि विश्वास गरेर तपाईँहरूलाई भोट हाल्नुपर्ने हुन्छ।
हजुर।
त्यो सँगसँगै तपाईँहरूले के काम गरेर चाहिँ उहाँहरूको जुन आउने चुनावहरूमा चाहिँ उहाँहरूको भोट पाएर तपाईँहरूले जित्नुहुन्छ भन्ने खालको विश्वास चाहिँ तपाईँहरूले कसरी दिलाउन सक्नुहुन्छ?
जनताहरूले खोज्ने भनेको चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ विश्वास हो हैन। जो हामीले जिताएर पठाएको नेताहरूले हैन, भोलिको उम्मेदवारहरूले चाहिँ हामीलाई उनीहरूले गरेको प्रतिबद्धताहरू चाहिँ पुरा गर्छ कि गर्दैन भन्ने नै उनीहरूले हेर्ने हो। र अहिले हामीले चाहिँ त्यसको लागि एकदमै तयारीहरू गरिरहेका छौँ कि अब त्यस्तो व्यक्तित्वहरू चाहिँ हैन, त्यस्तो नेता कार्यकर्ताहरू चाहिँ हामीले उत्पादन गर्ने जुन अभ्यासहरू गरिरहेका छौँ। जबकि हामीले यो सङ्गठनले वादा गरेको, यो सङ्गठनले चाहिँ अब त्यो एकदमै उसले प्रतिज्ञा गरेको कुरा चाहिँ यो सङ्गठनले चाहिँ दिँदै गरेको छ। जस्तै हाम्रो नियमित कार्यक्रमहरू चाहिँ हैन, त्यो जुन विगतमा भएका थिए त्यही मितिमा त्यसरी नै अझ त्योभन्दा पनि भव्य रूपले चाहिँ यो सङ्गठनले चाहिँ मान्दै आएको छ हैन, गर्दै आएको छ। त्यसबाट पनि के हुन्छ भन्दाखेरि जनताले चाहिँ अब विश्वास हैन खोजिरहेको छ, को नेता, को सङ्गठनले, कुन चाहिँ सङ्गठनले र त्यो भित्रको नेता कार्यकर्ताहरूले चाहिँ कसरी जनताको निम्ति हित गर्छ, देश र जनताको निम्ति कसरी सोच्छ भन्ने कुरो नै जनताले हेरिरहेको छ। र त्यसको लागि चाहिँ हामीले हाम्रो सङ्गठनभित्रको नेता कार्यकर्ताहरूलाई चाहिँ हामीले त्यो अभ्यासहरू गराइरहेका छौँ। र मलाई लाग्छ हैन अबको जनताहरूले चाहिँ अब विश्वासिलो हैन नेताहरूलाई चाहिँ जिताएर पठाउने छन् भन्ने मलाई विश्वास लाग्छ।
तपाईँहरूले भोलिको दिनमा अहिले जुन एजेन्डा लिएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ, एउटा खालको बिन्दुमा रहेर तपाईँहरूले राजनीतिक लडाइँहरू लडिराख्नु भएको छ। भोलिको दिनमा तपाईँहरूले लडाइँ लड्दै गर्दाखेरि तपाईँहरू शस्त्रको लडाइँ लड्नुहुन्छ कि शान्तिपूर्ण लडाइँ लड्नुहुन्छ राज्यसँग?
यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले नै यो दर्शन प्रतिपादन गर्दा समयदेखि नै शान्तिपूर्ण वैचारिक क्रान्तिको चाहिँ एउटा बाटो अवलम्बन गराउनु भएको छ, त्यो बाटो नै देखाउनु भएको छ। त्यसकारणले यो सङ्गठनको सच्चा जो कार्यकर्ताहरू छ, सच्चा सिपाहीहरू छ, उनीहरूले भनेको शान्तिपूर्ण वैचारिक क्रान्तिलाई नै अब आत्मसात गरेको देखिन्छ हैन। त्यस कारणले गर्दाखेरि हामीले अब त्यो शान्तिपूर्ण वैचारिक क्रान्तिलाई नै त्यसलाई मान्यता दिएका छौँ।
अहिलेको समयलाई हेर्दाखेरि देशको परिस्थितिमा अहिले राज्य सत्तामा पुगेका शासकहरूलाई हेर्ने हो भने सडक आन्दोलनबाट आएर चाहिँ उनीहरू अहिलेको राज्य सत्तामा पुगिराखेको अवस्था छ।
हजुर,
तपाईँले भन्नुभयो हामी शान्तिपूर्णबाट जान्छौँ, भोलि जनताको एउटा माग, देशको माग आयो भने त तपाईँहरू सडक आन्दोलनमै जानुहुन्छ होला जहाँसम्म लाग्छ।
त्यो सडक आन्दोलनबाट आएको उपलब्धि भनेको चाहिँ दीर्घजीवी नहुने देखिएको छ हैन। त्यो विगतको इतिहासले पनि देखाएको छ। अब त्यो सडक आन्दोलन भनेको चाहिँ अब हामीले त्यो विकल्पको रूपमा बाटो पाएनौँ भने त्यो बाटो पनि अवलम्बन गर्नुपर्ने अवस्था आउला हैन। तर त्यसको लागि चाहिँ अहिले हामी त्यतातिर सोचिरहेका छैनौँ। हामीले शान्तिपूर्ण वैचारिक क्रान्तिमै अहिले चाहिँ जोड दिएका छौँ हैन। अब त्यो परिस्थिति आयो भने त्यो बाटो पनि अपनाउनु पर्ने हुन्छ। त्यो बाध्यताले सिर्जना गर्ने कुराहरू हो।
अघि तपाईँले जोड्नुभयो परिस्थिति आयो भने भन्नुभयो, परिस्थिति आयो भने भनेर तपाईँहरू लडिहाल्नुभयो भने चाहिँ अहिले तपाईँहरूले भनिराख्नु भएको यो जुन शान्तिपूर्ण लडाइँको यात्रामा गोप्य रूपमा मतदान गरेर तपाईँहरूलाई दिने एउटा अवसर छ जनताहरूलाई, यो अवस्थामा त तपाईँहरूलाई साथ दिएको छैन भने भोलि सडक जुन आन्दोलनमा गएर यात्रा गर्ने क्रममा चाहिँ तपाईँहरूलाई साथ दिन्छन् भन्ने विश्वास चाहिँ कसरी अभिमत राख्नुहुन्छ?
हजुर हजुर, यसको लागि चाहिँ विगतको इतिहासलाई फर्केर हेर्नुपर्ने हुन्छ हैन। अब 2007 सालको क्रान्तिलाई हेर्ने हो भने त्यहाँ एक किसिमले चाहिँ त्यो विशेष गरी अगाडि लड्ने, फ्रन्ट लाइनमा आएर चाहिँ लड्ने भनेको चाहिँ मङ्गोल अनुहारकाहरू थिए हैन। अब त्यो आएर चाहिँ फेरि पछाडि अब 2015 सालदेखि 17 सालभित्रमा चाहिँ त्यो व्यवस्था जुन एउटा राणा जहानीय राणा शासनबाट चाहिँ एउटा थोरै भए पनि जनतालाई अधिकार दिए जस्तो गरेर लिएको व्यवस्थालाई चाहिँ फेरि अब बीपी कोइरालाले चाहिँ अब महेन्द्रको एउटा पाउमा चाहिँ घोप्टाइदिएको एउटा अवस्था छ। फेरि त्यस पछाडि चाहिँ आएर जनताहरूले आफ्नो एउटा अधिकारहरू चाहिँ वञ्चित भएको हैन महसुस गरेपछि फेरि 46 सालको आन्दोलनहरू सुरु गरे, 36 साल 46 सालको आन्दोलनहरू सुरु गरे। अनि त्यस बेला चाहिँ के माग्यो त जनताहरूले भन्दाखेरि बहुदलीय व्यवस्थाको एउटा हैन दलीय व्यवस्थाको चाहिँ माग गर्यो हैन। अनि त्यो पनि अन्तिममा गएर चाहिँ ज्ञानेन्द्रको पाउमा चाहिँ यिनै नेता हैन जो शासन सत्तामा रहिआएका हिन्दू आर्य बाहुन क्षेत्रीयहरूले नै फेरि ज्ञानेन्द्रलाई सुम्पिदियो हैन। तर फेरि त्यस पछाडि के भयो त भन्दाखेरि जनताहरूले विशेष गरेर यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरूले चाहिँ एक किसिमको फराकिलो ढङ्गले चाहिँ फेरि उनीहरूले आन्दोलन गरेर चाहिँ आयो हैन, आएको देखिन्छ। अनि त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि यो देशमा चाहिँ लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ स्थापना भएको छ। यो चरणहरू हेर्दाखेरि चाहिँ 7 साल, 46 साल अनि यो कथित 10 वर्ष जनयुद्धले चाहिँ के देखाउँछ भन्दाखेरि जनताहरूको चाहिँ एउटा मानसिकतामा हैन, अर्थात् त्यो आफ्नो अधिकार खोज्ने क्रममा चाहिँ त्यो फराकिलो बन्दै आएको देखिन्छ कि हैन, फराकिलो ढङ्गले चाहिँ सोच्दै आएको छ, लड्दै आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीलाई जनताहरूले चाहिँ अब त्यो खालि हेरी मात्रै राखेको छ हाम्रो कार्यक्रमहरू, हाम्रो विश्वास, मतलब कसरी हामीले उनीहरूको मन जित्न सक्छौँ, हामीले पनि त्यही हेरिरहेका छौँ। र यिनीहरूले चाहिँ जनताको अब एमएनओका कार्यकर्ताहरूले चाहिँ र एमएनओले चाहिँ जनताको मत चाहिँ जनताको अभिमत कसरी चाहिँ जित्न सक्छ भन्ने कुरामा चाहिँ उनीहरूले चाहिँ अब हेरिरहेको छ हैन। त्यस कारणले गर्दाखेरि अबको दिनमा त्यो परिस्थिति आयो भने हैन, त्यो सडक आन्दोलन गर्नु पर्यो भने त्यो चाहिँ हिजो 7 सालको 46 सालको त्यो 10 वर्ष जनयुद्ध जस्तो हुँदैन, त्योभन्दा निकै फराकिलो भएर चाहिँ जनताहरूले चाहिँ साथ दिनेछन् हैन। त्यो हामीले देखिरहेका छौँ, त्यसमा दुई मत छैन।
यो देशले क्रान्ति र विद्रोह दुवैलाई भोगेर आयो र अहिलेको अवस्थासम्म आयो। तपाईँहरूले भन्नुभएको व्यवस्था पनि आएको छ र एमएनओको एउटा गरिमामय पदमा रहेर तपाईँले आफ्नो जिम्मेवारी देश र जनताको नाममा लागिराख्नु भएको छ। यो अवस्थामा एउटा राजनीतिज्ञको आँखाबाट हेर्दाखेरि क्रान्ति र विद्रोहमा कतिको फरक देख्नुहुन्छ?
त्यो राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि क्रान्ति भनेको चाहिँ एउटा परिवर्तन हो हैन। अब परिवर्तन भन्नाले चाहिँ जो पहिल्यैदेखि चलिआएको जुन हैन एउटा व्यवस्थामा चाहिँ जनताहरू चाहिँ कुण्ठित रहेर हैन आफ्नो अधिकारबाट चाहिँ वञ्चित भएको अवस्थाहरूलाई चाहिँ परिवर्तन गरेर आफू अधिकार सम्पन्न, अस्तित्व सम्पन्न हुनको लागि जुन गर्ने एउटा हैन एउटा अभ्यास अथवा त्यो प्रयास नै क्रान्ति हो। त्यसले ल्याउने परिवर्तन क्रान्ति हो। र त्यो क्रान्ति ल्याउनको लागि चाहिँ अब दुईटै बाटो देखिन्छ यहाँनिर हैन। एउटा चाहिँ वैचारिक रूपमा चाहिँ शान्तिपूर्ण वैचारिकको बाटो हो, अर्को चाहिँ विद्रोहको बाटो हो। विद्रोह भनेको चाहिँ एउटा झगडाको कुराहरू भयो हैन, लडाइँ झगडाको कुराहरू भयो। अब त्यसमा भिन्नता चाहिँ त्यसरी छ। र हामीले अवलम्बन गर्दै लिएको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म अवलम्बन गरेर लिएको बाटो भनेको चाहिँ शान्तिपूर्ण वैचारिक क्रान्ति नै हो।
अहिले यो तपाईँहरूले शान्तिपूर्ण रूपमा क्रान्तिको कुरा गरिराख्दाखेरि यो देशले बुद्ध जन्मेको देश भनेर भनेको यो देशमा विद्रोहले पनि ठाउँ पाउनुमा को दोषी देख्नुहुन्छ? व्यवस्था कि अवस्था?
यो चाहिँ वास्तवमा व्यवस्थाले गर्दा हो हैन। त्यो विद्रोह, देशमा विद्रोह जन्मिनुको मुख्य कारण चाहिँ देशको जुन राजनीतिक व्यवस्था छ हैन, जो राजनीतिक व्यवस्था भनेको आजको होइन, यो चाहिँ एकदमै अब हैन शताब्दीौँ अगाडिदेखि नै यो देशको 80% हिन्दू मूलवासी मङ्गोलहरूमाथि विदेशबाट आएर पलायन भएर आएका जो 20% मात्रै हिन्दू आर्य खस ब्राह्मण क्षेत्रीहरूले अपनाउँदै आएको जो वर्णभेदी नीति छ हैन। वर्णभेदी नीति भन्नाले चाहिँ आफ्नो वर्णलाई अथवा आर्य वर्णलाई चाहिँ सुपरियर बनाएर राख्ने अनि मङ्गोल वर्णहरूलाई चाहिँ दबाएर राख्ने जुन एउटा नीति छ त्यो नै मुख्य देखिन्छ। त्यसको कारणले गर्दाखेरि जब जब जनताहरूमा अलिअलि चेतना आउँदै गएपछि चाहिँ उनीहरूले चाहिँ बेला बेलामा हैन वैचारिक क्रान्तिको साथसाथै विद्रोह पनि गरेको देखिन्छ हैन। र यो मुख्य हुनुमा चाहिँ एउटा जुन वर्णभेदी व्यवस्था छ हैन, ब्राह्मणिकल सोसियल अर्डर भन्छ हैन, बाहुनवादी ब्राह्मणवादी सामाजिक व्यवस्था छ, त्यसको कारणले गर्दाखेरि यो भइरहेको देखिन्छ।
पटक पटक देशभित्र पनि विद्रोहले ठाउँ पाएको छ। र तपाईँहरूको सङ्गठनभित्र पनि एउटा खालको विद्रोह जन्मिएर त्यो विद्रोहबाट छुटेर गएका धेरै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँहरूको सङ्गठनमा विद्रोह गरेर गइसके पछाडि उनीहरूको भविष्य चाहिँ सुनिश्चित भएको देख्नुभयो कि पतन भएको देख्नुभयो? यो विषयमा अलिकति खुलाइदिनुहोस्।
मुख्य गरेर यो विद्रोह सङ्गठनभित्र विद्रोही किन जन्मिन्छ भन्दाखेरि चाहिँ हिजोको दिनमा हेर्ने हो भने त्यो जो विद्रोह गरेर जाने व्यक्तिहरू छ तिनीहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनकै तर्फबाट हैन साइडमा रहेर चाहिँ उनीहरूले चाहिँ खेलेको थियो हैन। अब त्यो राजनीतिक गेम खेलेको थियो हैन। अब मङ्गोलकै गीतहरू गाएको थियो, गोपाल गुरुङकै कुराहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ जय मङ्गोल भन्दै अगाडि बढेको थियो। तर उनीहरू एक्कासी त्यसरी विद्रोही किन बन्यो त भन्दाखेरि चाहिँ त्यो उनीहरूको चाहिँ आफ्नो विद्वताले गर्दाखेरि, आफूसँग भएको जुन खुबीले गर्दा होइन हैन। मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ हाम्रो साइडबाट खेल्ने मान्छेलाई चाहिँ अर्को साइडबाट अथवा दुश्मनहरूले किन, मतलब त्यो अर्को साइडबाट किन खेल्यो भन्नुहुन्छ भन्दाखेरि त्यो दुश्मनहरूले तयार पारेको एउटा हैन, हामीसँग लड्नको लागि, एमएनओलाई रोक्नको लागि तयार पारेको एउटा पिउसाहरू मात्रै हो हैन। त्यो किन तयार पारियो त भन्दाखेरि त्यो चाहिँ एमएनओलाई रोक्नको लागि चाहिँ हैन त्यो अगाडि सारेको मात्रै हो। तर त्यो अब तिनीहरूलाई जति बेलासम्म त्यति बेलासम्म चाहिँ उनीहरूलाई देखाएर राख्छ, जति बेला उनीहरूले फाइदा लिइराखेको हुन्छ हैन, उनीहरूले चाहिँ अब आफ्नो एउटा राजनीतिक उद्देश्यहरू चाहिँ भरपुर मात्रामा उनीहरूले चाहिँ फाइदा लिइराखेको हुन्छ, त्यस बेलासम्म मात्रै तिनीहरूलाई राख्ने हो। त्यस पछाडि चाहिँ उनीहरूलाई चाहिँ ठेलेर खतम बनाइदिने हो हैन। किन भन्दाखेरि चाहिँ अब त्यो त्यस्तो इतिहासहरू थुप्रै छ र अब त्यो अब कतिपयले भन्ने गर्थ्यो नि त, उनीहरूको गड भनेको चाहिँ अब त्यो उनीहरूलाई बनाउने नै अर्कै थियो हैन। भन्ने गर्छ गड भनेको चाहिँ जेनेरेटर, अपरेटर, डिस्ट्रोयर भनेर भन्ने गर्थ्यो हैन। त्यसभित्र पर्छ क्या तिनीहरू। अब अरूले उनीहरूलाई चाहिँ बनायो, त्यस्तो विद्रोही बनायो, अनि उनीहरूले अरूले नै सञ्चालन पनि गर्यो, आफ्नो फाइदा हुन्जेल सञ्चालन गर्ने हो। आफूलाई नै घातक हुने देखेपछि फेरि उनीहरूबाटै डिस्ट्रोइड हुन्छ के, उनीहरूबाटै खतम बनाइन्छ र उनीहरूको भविष्य चाहिँ त्यो सुन्दर देखिँदैन, उनीहरूको पतन मात्रै देखिन्छ। त्यो इतिहासले देखाएको छ।
भनेपछि त्यो अपारदर्शी शक्तिको खेल भयो।
हजुर, त्यो चाहिँ अब त्यो अदृश्य शक्ति जो एमएनओको दुश्मनहरू छ हैन। एमएनओको दुश्मन भनेको चाहिँ अब त्यो आजको दुश्मन होइन हैन। एमएनओ जन्मिनुभन्दा पहिलेदेखि हामीमाथि जो अभ्यास गरिरहेको थियो हामीलाई चाहिँ दबाउनको लागि, त्यसकै विरुद्धमा महामानव डाक्टर गोपाल गुरुङले सङ्गठन स्थापना गर्नुभयो, यो मङ्गोलवाद दर्शन जन्माउनु भयो। अनि त्यस जन्माएपछि त उनीहरू त्यो के त भन्दाखेरि अब पुरा धुरन्धर उनीहरू लागि परेका छ क्या, लागि परेको छ। र अब हामीसँग त अब एमएनओसँग चाहिँ प्रत्यक्ष रूपमा आएर लड्न नसकेको कारणले गर्दाखेरि हाम्रै अनुहारको मान्छेहरूलाई त्यसरी चाहिँ तयार पारेको छ एउटा ब्याधाको रूपमा हैन। त्यो ब्याधाको रूपमा तयार पारेको कारणले अहिले उनीहरूले चाहिँ अब मङ्गोलकै कुराहरू चाहिँ गरे जस्तो गर्ने, मङ्गोल नेसनल अर्गनाइजेसन संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङकै फोटो तस्बिरहरू चाहिँ अगाडि सार्ने, उहाँहरूकै किताब पुस्तकहरू हैन छरे जस्तो गर्ने, अनि घुमाउरो पाराले फेरि गोपाल गुरुङलाई नै चाहिँ बदनाम गराउने जुन अभ्यासहरू गरिएको छ त्यो चाहिँ गोपाल गुरुङमाथिको एउटा जुन उहाँले दिनुभएको योगदान छ, उहाँको चरित्रमाथि चाहिँ एउटा मोसो दल्ने काम गरिरहेको छ, त्यो चाहिँ एकदमै फटाइ काम हो हैन। हिजो हैन मङ्गोलकै कुराहरू गर्ने, गोपाल गुरुङकै कुरा साइडबाट अथवा एमएनओकै साइडबाट चाहिँ खेल्ने, अहिले एमएनओलाई नै दुश्मन बनाएर हैन अनि शत्रु पक्ष जस्तो व्यवहार गर्नु चाहिँ त्यो चाहिँ उनीहरूको आफ्नो नीति पनि होइन, उनीहरूको आफ्नो खुबी पनि होइन, त्यो अरूले नै कसैले सञ्चालन गरेको देखिन्छ। किन भन्दाखेरि यो नेपालको इतिहासमा हेर्ने भने महामानव डाक्टर गोपाल गुरुङ भन्दा हैन अरू व्यक्ति चाहिँ त्यस्तो दूरदर्शी कुशल राजनीतिज्ञ देखिँदैन के। अरू सबै त्यो राजनीतिक जस्तो देखिएको मात्रै हो, तिनीहरू चाहिँ आतङ्ककारी जस्तो हुन्छन्। किन भन्दाखेरि उनीहरूले चाहिँ जनताहरूलाई चाहिँ धम्काउने, डर देखाउने, हतियार देखाएर चाहिँ लुट्ने मात्रै नभएर चाहिँ विभिन्न किसिमको आश्वासनहरू देखाएर, झुटा आश्वासनहरू फैलाएर हैन ठग्ने हैन कामहरू गरिरहेको छ। तिनीहरू चाहिँ वास्तविक राजनीतिज्ञ होइनन्, उनीहरू चाहिँ एउटा व्यापारी, ठगी व्यापारीहरू मात्रै जस्तो देखिन्छ क्या, गोपाल गुरुङ बाहेक अन्य राजनीतिज्ञहरू, मलाई त्यस्तो लाग्छ।
आजको कुराकानी गहन विषयहरूमाथि रहेर हामीले छलफल गऱ्यौँ।
हजुर सर।
महामानव डाक्टर गोपाल गुरुङको जन्मोत्सव पनि नजिकै आइराखेको छ।
हजुर।
अब हामीले आज यो कार्यक्रममा कुराकानी गर्दै गर्दाखेरि केही हप्ता मात्र बाँकी छ। संसारभर रहेर हेरिराख्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर चाहिँ अब यो टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म यही भन्छु कि आगामी आउँदै गरेको हैन, निकट भविष्यमा आउँदै गरेको चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सवलाई चाहिँ सभ्य र भव्य रूपमा चाहिँ देशभरि मनाउनुको लागि चाहिँ सहभागी बन्नुपर्ने हुन्छ भन्न चाहन्छु, पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ महामानव डाक्टर गोपाल गुरुङको दर्शन विचारहरूलाई जबसम्म तपाईँ हामीले चाहिँ आफ्नो जीवनमा उतार्न सक्दैनौँ हैन, व्यवहारमा उतार्न सक्दैनौँ, तबसम्म हामी मान्छेको रूपमा चाहिँ उभिन सक्दैनौँ, मान्छेको रूपमा गणना गरिन आफूलाई गन्तीमा ल्याउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आफूलाई हैन एउटा पोलिटिकल एनिमल भन्छ नि, राजनीतिक अब उसको रूपमा चाहिँ ल्याउनको लागि चाहिँ गोपाल गुरुङको दर्शनलाई चाहिँ गहन रूपले अध्ययन गर्नुपर्ने हुन्छ, सूक्ष्म रूपले अध्ययन गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ व्यवहारमा उतार्नुपर्ने हुन्छ। जब व्यवहारमा त्यो दर्शन उत्रिसकेपछि, आफूले उतारिसकेपछि आफ्नो आफन्तहरू, नातागोता हैन, साथीभाइ, भाइ भतिजा, छोरा नातिहरूलाई चाहिँ त्यो कुरालाई चाहिँ अभ्यास गराउनु पर्ने हुन्छ। त्यस पछाडि मात्रै तपाईँ हामी चाहिँ अधिकार सम्पन्न बन्छौँ हैन, अथवा अस्तित्व हाम्रो गुमेको अस्तित्व चाहिँ फर्किन्छ। अनि अस्तित्व फर्किसकेपछि मात्रै तपाईँ हामी चाहिँ यो देशको एउटा मालिक जस्तो अथवा असली नागरिक जस्तो बन्न जान्छौँ हैन। त्यसको लागि चाहिँ तपाईँ हामीले चाहिँ अब प्रयास गर्नुपर्छ नै भन्छु सबैलाई। र त्यसको लागि दर्शन, महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन बुझ्नको लागि चाहिँ उहाँद्वारा लिखित पुस्तकहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ हैन, गहिरो तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। र सङ्गठनको विषयमा बुझ्नको लागि चाहिँ अब वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूद्वारा लिखित महामानव डाक्टर गोपाल गुरुङ भन्ने पुस्तक छ। त्यो पुस्तकलाई अध्ययन गरेपछि चाहिँ त्यो सङ्गठनको जुन गतिविधि थियो हैन, विगतमा के भएको थियो, के कसरी चाहिँ सङ्गठन अगाडि बढेको थियो भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्ट बुझ्न सकिन्छ। अनि मात्रै हामीले चाहिँ भविष्यको बाटोहरू चाहिँ देख्न सक्छौँ। त्यही भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि मिलाएर तपाईँले देश र जनताको अधिकार र अस्तित्वलाई केन्द्रबिन्दुमा राखेर आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभा सदस्य चन्द्र प्रसाद राईज्यूसँग। यो देश र परिवेशसँग जोडेर हामीले कुराकानी गऱ्यौँ। यो कार्यक्रम तपाईँले जुन टेलिभिजनमा हेरिराख्नु भएको छ, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु र आजको कार्यक्रम हेरिदिनु भएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।